दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकारले लुटपाट र आगजनी गर्ने, तोडफोड गर्नेहरूको खोजी गर्दैछ। उनीहरूलाई अपराधीको रूपमा कानुनको कठघरामा उभ्याउने प्रयास गरिरहेको छ। अन्तरिम सरकारले पाएको म्यान्डेट के हो? राष्ट्रपतिबाट नियुक्त भएका अन्तरिम सरकारका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै मन्त्री छान्नु भएको छ। मन्त्री बनेको 2 साता बितेको छैन, मन्त्रीका कामहरू केही हुन पाएका छैनन्, मन्त्रीहरू अध्ययनमै व्यस्त छन्। भर्खर भर्खर भाद्र 23 गतेको दिन भएको हिंसात्मक गतिविधिमा संलग्न, त्यो नरसंहारमा संलग्न व्यक्तिहरू को हुन् भन्ने बारे छानबिन गर्न न्यायिक समिति गठन भएको छ। यो न्यायिक समितिले आफ्नो काम पनि सुरु गरिरहेको छैन। तर अहिलेको अन्तरिम मन्त्री परिषदका सर्वाधिक जनताले रुचाइएका व्यक्तित्व ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ। उहाँलाई जेनजीहरूको तर्फबाट टेलिफोनबाटै धम्की समेत आइसकेको छ। दर्शकवृन्द, सबभन्दा पहिले त्यो धम्कीको केही अंश यहाँहरूलाई म सुनाउन चाहन्छु।
देशभरिबाट विद्रोहमा भएका साथीहरू हतोत्साहित भएर एकदमै कमजोर भएर सम्पर्क गरिरहेछन्।
अँ, उम्,
म तपाईँ मार्फत चाहिँ प्रधानमन्त्री र अहिलेको बनेको यो चाहिँ सरकारलाई भन्न चाहन्छु कि यदि साँच्चीकै विद्रोहको भावनालाई समेटिएन, यदि साँच्चीकै उनीहरूको आत्मसात गरिएन भने जुन केपी ओली शेरबहादुर देउवाले भोगे तपाईँहरूले पनि त्यही भोग्नुपर्ने परिस्थिति हुनसक्छ है।
अँ, उम्, उम्। सरकारले गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अब सरकार भनेकै तपाईँ हो, कसलाई भन्ने अब?
अब सरकार त्यही त, हामी सबै मिलेर गर्नुपर्छ भनेर लागिरहेछौँ हामी।
तर तपाईँहरूले यसलाई क्विकली एक्सन लिन सक्नु भएन भने फेरि रिभर्स हुनसक्छ, तपाईँहरू पनि त्यस्तै भाग्नुपर्ने अवस्था हुनसक्छ।
अँ, अँ। त्यो म पनि त्यही त भन्दैछु।
कुलमान घिसिङ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बदलाको शिकार बन्नु भएको हो। उहाँलाई हटाउनकै निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण भएको रहेछ भन्ने सन्देश दिने गरिकन क्रियाकलापहरू भएका थिए। त्यो बेला सत्ता समीकरण भइसकेपछि पहिलो निशाना रवि लामिछाने बने, दोस्रो निशाना कुलमान घिसिङ बनेका थिए र तेस्रो निशाना काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बनेका थिए। त्यो हामीले छर्लङ्ग देखेको कुरो थियो। सिंहदरबारको सबैभन्दा महत्त्वपूर्ण काम अथवा संसदको सबैभन्दा महत्त्वपूर्ण काम, बालुवाटारको सबैभन्दा महत्त्वपूर्ण काम यही देखिएको थियो। यी तीनवटालाई कसरी निशाना बनाउने, रविलाई मुद्दा लगाएर जेलमा कसरी पुर्याउने, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट कसरी बाहिर निकाल्ने र काठमाडौँ महानगरपालिकाको मेयर बालेनलाई उसको काममा कसरी अवरोध गर्ने र उसलाई कसरी असफल गराउने, यही प्रयत्न भयो सिंहदरबारबाट, संसदबाट। संसदमा पनि कुरा नउठेका होइनन्, यी अन्याय अत्याचारका विरुद्धमा कुरा उठे, तर कुरा उठाउनेको भन्दा त्यो कुरा उठाउनेहरूलाई जवाब दिनेको चर्को स्वर सुनियो। ऊर्जा मन्त्रीको जिम्मेवारी पाएका दीपक खड्काले कुलमान घिसिङका विरुद्धमा राखेका संसदको रोस्ट्रमबाट निकै ओजिलो प्रस्तुतिका साथ उहाँले बोलेका शब्दहरू हामी सम्झना गरौँ दर्शकवृन्द। ती सम्झँदै अत्यास लाग्दो अवस्था थियो। कुलमान घिसिङले के बिगारेका थिए? नेपाली जनतालाई त राम्रै गरेका थिए, अँध्यारोलाई उज्यालो युगमा फर्काएका थिए, लुटेरा व्यापारीहरूसँग, लुटेरा उद्योग सञ्चालकहरूसँग विद्युत महसुल उठाउने प्रतिबद्धता व्यक्त गरेका थिए, राज्य कोषमा दाखिला हुनुपर्ने रकम राज्य कोषमा दाखिला नगर्ने उद्योगपति आवरणका लुटेरा व्यापारीहरूलाई यदि तिमीहरूले राज्य कोषमा बुझाउनु पर्ने रकम बुझाउँदैनौ भने तिमीहरूको उद्योगमा अब विद्युत सप्लाई बन्द हुन्छ भनेर धम्काएका थिए। त्यो धम्की आवश्यक पनि थियो, जो धम्कीले नै राज्य कोषमा उनीहरू रकम दाखिला गर्न बाध्य हुन्थे। उनले जबरजस्ती चन्दा मागेका थिएनन्, विद्युत उपयोग गरे बापतको महसुल बुझाउनै पर्ने थियो, त्यो पनि नेपाली जनतालाई अन्धकारमा राखेर उपयोग गरिएको विद्युत थियो। त्यो उद्योगहरूलाई सञ्चालन गर्नको निम्ति जनताले प्रयोग गर्ने विद्युत कटौती गरेर नेपाल विद्युत प्राधिकरणले जनतामाथि ठुलो अन्याय गरेको रहेछ। देख्दा त्यो देखियो त सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको विशेष मिलीभगतमा ती उद्योगपति व्यापारीहरूसँग विशेष कमिसन प्राप्त गरेर त्यो विद्युत उपलब्ध गराइएको थियो। नियमित रूपमा उद्योग सञ्चालन गरिएको थियो। यता जनतालाई अन्धकारमा डुबाइएको थियो। अन्धकारमा डुबाउने मात्र होइन, इन्भर्टर खरिद गर्न बाध्य बनाइएको थियो, ब्याट्रीहरू खरिद गर्न बाध्य बनाइएको थियो र त्यो बाध्यतामा नेताहरूले फेरि कमिसन खाइरहेका थिए। इन्भर्टरका व्यापारीहरूसँग, ब्याट्रीका व्यापारीहरूसँग नेताहरूले कमिसन खाने, विद्युत प्राधिकरणका कर्मचारीहरूले कमिसन खाने र आम उपभोक्ताहरूलाई आर्थिक भारमा पार्ने।
यो गतिविधि भइरहेको थियो। यो गतिविधिको विरुद्धमा कुलमान घिसिङले आफूलाई सशक्त रूपमा उभ्याए, अन्धकारबाट उज्यालोतर्फ नेपाली जनतालाई प्रवेश गराए। यो सबै देखिएको कुरा थियो, आम नेपाली जनताले जानेको, बुझेको, महसुस गरेको, भोगेको कुरा थियो। तर ऊर्जा मन्त्रीको जिम्मेवारीमा जसै केपी शर्मा ओलीले दीपक खड्कालाई पुर्याउनु भयो, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सालो हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा पुर्याउनकै लागि कुलमान घिसिङलाई बलि चढाउनु पर्ने आवश्यकता बोध उहाँलाई भयो। आम नेपाली जनतामा छटपटी भइरहेको थियो, जनता सडकमा आन्दोलित हुने अवस्था विकसित भइरहेको थियो। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बाहिर निकालियो भने जनता खिर्लिप्पै सडकमा आउँछन्, सरकारलाई हम्मे हम्मे पर्छ, गाह्रो हुन्छ सरकारलाई। केपी ओली नेतृत्वको सरकारले त्यो भिड थाम्न गाह्रो हुन्छ भन्ने अनुमान त्यो बेला गरिएको थियो। सञ्चार माध्यमहरूबाट त्यो चेतावनी पनि दिइएको थियो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले बारम्बार खबरदारी गरिरहनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि त्यो खबरदारी दिइराख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण पार्टी पंक्ति नै त्यो खबरदारी दिने पंक्तिमा उभिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले खबरदारी गरिरहेको थियो। तर टस मस भएनन् प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बाहिर नगराएसम्म, उनलाई पदच्युत नगराएसम्म लगातार रूपमा त्यो प्रयास अत्यास लाग्दो तरिकाले भइरह्यो। सडकबाट खबरदारी पनि भयो। सडकको खबरदारीलाई पनि केपी ओली नेतृत्वको सरकारले सुनेन, दीपक खड्काले सुनेनन्। हामीले सम्झना गर्न सक्छौँ, केपी ओली संसदको रोस्ट्रममा उभिएर यिनै कुलमानका विरुद्धमा कसरी बोल्नु भएको थियो। एउटा कर्मचारीको बचाउको निम्ति सारा संसद लागेको छ, सारा विपक्षी पार्टी लागेको छ, यस्तो पनि हुन्छ? एउटा कर्मचारीको मूल्याङ्कन सरकारले गर्न नपाउने, एउटा कर्मचारीको सरुवा सरकारले गर्न नपाउने, एउटा कर्मचारीलाई राख्ने कि नराख्ने भनेर निर्णय सरकारले गर्न नपाउने, यस्तो खालको तर्क प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनुभयो। एक पटक होइन, दर्जनौं पटक गर्नुभयो। ऊर्जा मन्त्रीले दर्जनौं पटक गर्नुभयो। तर उथल पुथल कहाँबाट सुरुवात भयो? अहिले हिंसा र तोडफोड कसले गर्यो, आगजनी कसले गर्यो, त्यो खोजी भइरहेको छ। दर्शकवृन्द, देखिएको कुरा हो। सिंहदरबारभित्र बस्नेहरूले सिंहदरबारलाई पल पल आगो लगाइरहे, पल पल तोडफोड गरिरहे, सिंहदरबारलाई लुटिरहे, सिंहदरबारलाई पल पल तडपाइरहे, त्यो देखिएन। केपी शर्मा ओलीले सिंहदरबारमा आगो लगाउनु भएन, शेरबहादुर देउवाले सिंहदरबारमा आगो लगाउनु भएन। वास्तविक सिंहदरबारमा आगो लगाउने व्यक्ति को, अपराधी को? आज अपराधीको खोजी भइरहेको छ। वास्तविक सिंहदरबारमा आगो लगाउने अपराधीहरू त्यही सिंहदरबारभित्रका प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू र त्यहाँका कर्मचारीहरू हुन्, जसले लगातार सिंहदरबारलाई लुटिरहे। उनीहरूको लुटकाण्डलाई पर्दाफास गर्नको निम्ति आगो लागेको, त्यो लुटकाण्डलाई उनीहरूले अन्तिम चरणमा पुर्याएका थिए। के काम सिंहदरबार जनताको निम्ति के काम भयो? के प्रयोजनमा आयो सिंहदरबार नेपाली जनताको निम्ति? अलिकति गम्भीर बनेर समीक्षा गरौँ त। त्यसकारण अहिले एकजना जेनजीको नामबाट ऊर्जा मन्त्री कुलमान घिसिङलाई टेलिफोनबाट धम्की प्राप्त भएको अडियो रेकर्ड भाइरल भएको छ। दर्शकवृन्द, मैले सुनाएँ यहाँहरूलाई, कुलमान घिसिङलाई धम्काइएको छ, खबरदारी गरिएको छ। तपाईँ अन्तरिम सरकारको मन्त्री हुनुहुन्छ, तपाईँहरू के जिम्मेवारी लिएर मन्त्री बन्नु भएको, कुन जगमा टेकेर तपाईँहरू मन्त्री बन्नु भएको भनेर उहाँलाई प्रश्न गरिएको छ। यो निकै गम्भीर छ वास्तवमा। कुलमान घिसिङजी नेपाली जनतामा लोकप्रिय छवि बनाएको व्यक्तित्व हुनुहुन्छ। उहाँ अन्तरिम सरकारको मन्त्री बन्दै गर्दा आम जनतामा खुसियाली पनि छाएको हो, नछाएको होइन। कुलमान घिसिङले पक्कै पनि अन्तरिम सरकारमा पुगेपछि जनअपेक्षित काम गर्नुहुन्छ र सडकबाट आवाज उठाएका जेनजीका युवाहरूको मागलाई सम्बोधन गर्न कुलमान घिसिङ जतिको योग्य व्यक्तित्व मन्त्रीमा जानुपर्छ। यो अन्तरिम सरकारमा समेटिएका व्यक्तिहरूमध्येमा सबैभन्दा उपयुक्त पात्र जेनजीका आन्दोलनकारी युवाहरूले समेत कुलमान घिसिङलाई लिएका थिए। तर अहिले क्रमिक रूपमा अन्तरिम सरकारको कार्यशैलीलाई मध्यनजर गरेर व्यापक रूपमा असन्तुष्टि बढ्दै गएको छ। सडकबाट खबरदारी पुर्याइरहेका जेनजीका भाइ बहिनीहरूमा असन्तुष्टि बढिरहेको छ।
त्यो असन्तुष्टिलाई अन्तरिम सरकारले जति सम्बोधन गर्नुपर्ने हो त्यति सम्बोधन गर्न सकिएन कि त्यो महसुस यो जेनजीको तर्फबाट मन्त्री कुलमान घिसिङलाई दिएको खबरदारीले, उहाँलाई दिएको सन्देशले पनि स्पष्ट गर्छ। कुलमान घिसिङजी अत्यन्त संयमित भएर जवाफ दिइराख्नु भएको छ। उहाँले गर्ने हो, गर्नै पर्ने हो, जेनजीका भाइ बहिनीहरूको आवाज सम्बोधन गर्नुपर्ने हो, गर्नै पर्छ। सडकको आवाजलाई सम्बोधन गर्नकै निम्ति हामी मन्त्री भएको हो। उहाँले आफूलाई निकै गम्भीर बनाएर संयमित तरिकाले जवाब दिनुभएको छ। दर्शकवृन्द, उहाँलाई संयमित बनाउने जो खबरदारी छ, यो खबरदारी प्रतिनिधिमूलक खबरदारी हो भन्ने कुरा अन्तरिम सरकारमा पुगेका मन्त्रीहरू, प्रधानमन्त्रीज्यू लगायत सबैले, राष्ट्रपतिज्यूले मात्रै होइन, यो ठुलो बहादुरीको महसुस गरिराख्नु भएको छ राजनीतिक दलका नेताहरू, जसले गणतन्त्रलाई बचायौँ, संविधानलाई बचायौँ र फागुन 21 गते चुनाव भयो भने त्यो फागुन 21 गतेमा हुने चुनावबाट हामीले फेरि गणितीय आधारमा सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्नेछौँ, फेरि सिंहदरबारबाट लुटकाण्ड मचाइरहनेछौँ। यो प्रवृत्ति देखाउन पाइनेछ भन्ने सोचका आधारमा राजनीतिक दलका नेताहरू पक्कै पनि लाग्नु भएको छ। किनभने उहाँहरूको तर्फबाट जो प्रेस विज्ञप्तिहरू सार्वजनिक भइरहेका छन्, जो हुङ्कारजन्य अभिव्यक्तिहरू, अन्तर्वार्ताहरू जे जे बाहिर आइरहेका छन् यति छिटै, त्यसबाट स्पष्ट रूपमा जेनजीका युवा भाइ बहिनीहरूले यही सन्देश पाइराख्नु भएको छ। उहाँहरू आतङ्कित भइराख्नु भएको छ, लेखाजोखा भइरहेको छ, हिंसा भयो, तोडफोड भयो, आगजनी भयो, ठुलो लुटपाट भयो, यो त देखिएको कुरा हो, सबैले देखिरहेका छौँ। कसले गर्यो यो लुटपाट, निकै चर्चा भइरहेको छ। लुटपाट गर्नेहरूलाई कानुनको कारबाहीमा ल्याऊ, यो पनि भइरहेको छ। लुटपाट गर्नेहरू अस्पतालको बिस्तरामा ढलिरहेका छन्, देखिएको कुरा छ। जेनजीका भाइ बहिनीहरूको आन्दोलन पहिलो दिन शान्तिपूर्ण आन्दोलन थियो, त्यो कुनै हिंसात्मक तोडफोड र आगजनीका गतिविधिहरू जेनजीका भाइ बहिनीहरूले गरेका थिएनन् नि त। पुराना राजनीतिक दलका नेताहरूले जो आन्दोलनकारीहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर अझ अहिलेको अन्तरिम सरकारको तर्फबाट जो बारम्बार सूचना प्रवाह भइरहेको छ, नेपाल प्रहरीको तर्फबाट, प्रशासनको तर्फबाट जो सूचना प्रवाह भइरहेको छ, यसलाई सच्याउनुहोस्, सच्याउन जरुरी छ। सीसी क्यामेराको फुटेजमा देखिने जो लुटपाट गर्नेहरू छन्, आगजनी गर्नेहरू छन्, ती सबै युवाहरू छन् अथवा युवाहरू जो मारिए ती युवाहरूका अभिभावकहरू छन्, जो घाइते भए ती युवाहरूका अभिभावकहरू छन्, ती युवाहरूका दाईहरू छन्, ती युवाहरूका दिदीहरू छन्, ती युवाहरूका भाउजू भिनाजुहरू, आमा बुवाहरू छन्। Gen Z, Gen X, Gen Y सबै छन्। ती सबैको संलग्नता त्यहाँ देखिन्छ। त्यसकारण दोस्रो दिनको आगजनी, तोडफोड र लुटपाटमा जेनजी भन्दा जेन एक्स र जेन वाई देखिन्छन्। त्यसकारण जेन एक्स र जेन वाईका जति देखिन्छन् उनीहरूलाई कानुनको कारबाहीमा ल्याउनुपर्छ, दण्ड दिनुपर्छ भन्ने सोचका आधारमा जो अन्तरिम सरकार अगाडि बढ्न खोजिराखेको छ, यसले न्याय होइन फेरि अन्यायको अनुभूति गराउनेछ। किनभने मैले भने जो गोली हानेर मारिए भाद्र 23 गतेको दिन उनीहरूका अभिभावकहरू सडकमा उत्रिए, आफ्ना सन्ततिहरू गोली हानेर मारिँदा कति आक्रोश भयो होला उनीहरूलाई। उनीहरूलाई सहयोग गर्न उनका छिमेकीहरू आए, विभिन्न आवरणमा आउन सक्छन्। आन्दोलन शान्तिपूर्ण तरिकाले कहिले पनि आउँदैन। आन्दोलनले यो यो ठाउँमा तोडफोड गर्ने र आगजनी गर्ने भनेर योजना बनाएर पनि आउँदैन। आँखा देख्दैन आन्दोलनले, जहाँ जहाँ जे जे देखिन्छ त्यहाँ तोडफोड गर्ने हो। आन्दोलनले देख्यो सिंहदरबारले हामीलाई धेरै वर्ष लुट्यो, धेरै लामो समय भयो सिंहदरबारले हामीलाई लुटिरहेको। जुन सिंहदरबारभित्र हाम्रो खुट्टा प्रवेश गर्न पाउँदैन, हामीलाई प्रवेश निषेध छ, त्यही सिंहदरबारबाट हामी लुटिएका छौँ। जनताले बुझेको कुरा त यही हो। यो प्रचण्डले नबुझेको कुरा हो र केपी ओलीले नबुझेको कुरा हो र? हिजो पञ्चायतकालमा त्यही सिंहदरबारबाट पञ्चहरूले लुटे, राणाकालमा त्यही सिंहदरबारबाट राणाहरूले लुटे, सक्रिय राजतन्त्रकालमा, संवैधानिक राजतन्त्रकालमा नेपाली जनता त्यही सिंहदरबारबाट लुटिए। आज गणतन्त्रकालमा पनि त्यही सिंहदरबारबाट जनता लुटिनुपर्छ भने सिंहदरबारको के काम नेपाली जनतालाई? आक्रोश आउनु स्वाभाविक हो। यसरी विश्लेषण गरिदिउँ न। त्यसकारण सिंहदरबारलाई अबदेखि आगो लगाउनै नपर्ने अवस्थामा पुर्याउँ। कसरी पुर्याउने त? आगो लगाउनै नपर्ने अवस्थामा पुर्याउनको निम्ति सिंहदरबार हाम्रो हो भन्ने भाष्य आम नेपाली जनतामा पुर्याउनु पर्यो। यो भाष्य निर्माण गर्नलाई कसले योगदान पुर्याउनु पर्यो त? प्रधानमन्त्री बन्नेले, मन्त्री बन्नेले, त्यहाँ सिंहदरबारभित्र सचिव बनेर जानेले र अरू विभिन्न जिम्मेवारी सम्हालेर सिंहदरबारभित्र पस्ने भाग्यमानीहरूले, अभागीहरूले होइन। मलाई एउटा बडा मिठो अभिव्यक्ति शिक्षा र विज्ञान प्रविधि मन्त्री बन्नुभएको छ महावीर पुन, कबाडी वैज्ञानिक मन्त्री भन्नु मलाई भनेर भन्नुभएको छ। सादा जीवनशैलीका उदाहरण हुनुहुन्छ उहाँ। उहाँले कस्तो मिठो तरिकाले सुझाव दिनुभएको छ, मरेर जाने बेला के लगेर जाने हो र? मैले सादा नमिठो खाना खाए पनि उति बाँच्ने हो। तपाईँहरू अलि धेरै कमाउन खोज्नेहरूले मिठो मिठो खाना पाउनुहोला, तपाईँहरूले मिठो मिठो खाए पनि उत्तिकै बाँच्ने हो। म छाप्रोमा बस्ने पनि उत्तिकै बाँच्ने हो। तपाईँहरू ठुल्ठुला महलमा बस्नेहरू पनि उत्तिकै बाँच्ने हो। तपाईँहरू धेरै कमाउनेहरू पनि उत्तिकै बाँच्ने हो। मर्ने बेला तपाईँहरूले पनि लगेर जाने होइन। मैले त लगेर जानु के नै छ र, मसँग केही पनि छैन। यो महावीर पुनको यो अभिव्यक्तिलाई सबैले आफ्नो आदर्श मानेर काम गरौँ त। मन्त्री बन्नेहरूले, सिंहदरबार पुग्नेहरूले, सर्वोच्च अदालतमा न्यायमूर्तिको रूपमा, सर्वोच्च अदालतका कर्मचारीको रूपमा, अदालतका कर्मचारीको न्यायाधीशको रूपमा पुग्नेहरूले त्यही रूपमा महावीर पुनले भने जस्तै आफूलाई बुझेर त्यही अनुरूप कार्यशैली अपनाउँ त सबैले। किन आगजनी हुन्छ? सर्वोच्च अदालतमा कसले आगो लगायो? सर्वोच्च अदालतमा न्यायाधीशहरूले आगो लगाएका हुन्। न्यायाधीशहरूको कार्यशैलीले, त्यो सर्वोच्च अदालतका कर्मचारीहरूको कार्यशैलीले, त्यहाँबाट हुने अन्यायको झटारो हो आगजनी भनेको। न्यायाधीशहरूप्रति जनता कति आक्रोशित रहेछन् त? जनतामा किन यसरी सर्वोच्च अदालतप्रति अरू अदालतहरूप्रति आक्रोश पैदा भयो भन्ने कुराको लेखाजोखा त ती भित्र गर्नु पर्यो। कसले सर्वोच्च अदालतमा आगो झोस्यो? झोस्ने एउटा व्यक्ति होला, तर लाखौं व्यक्ति त्यही सर्वोच्च अदालतबाट अन्याय भोगेका छन्, अन्यायको शिकार भएका छन्, न्याय पाउन सकिरहेका छैनन्। त्यो न्याय नपाउनेहरूमा त आक्रोशको ज्वाला दन्किएको छ भन्ने कुरा बुझ्नु पर्यो। न्यायमूर्तिहरूले बुझ्नु पर्यो, त्यहाँ काम गर्ने सबै कर्मचारीहरूले बुझ्नु पर्यो। आम नेपाली जनताले सर्वोच्च अदालत हाम्रो देशको न्यायको धरोहर हो, यो सर्वोच्च अदालत हामीले बचाउनु पर्छ भन्ने भावना विकसित हुने गतिविधि सृजना गरौँ न भित्रैबाट, सर्वोच्च अदालतबाटै। सर्वोच्च अदालत भित्रैबाट आगो लगाइराख्नु भएको छ सधैँभरि। चोलेन्द्र शमशेर जबराको घटनाले देखाएकै हो। एउटा कता जिल्ला अदालतमा हामी यो न्यायाधीशसँग काम गर्न तयार छैनौँ भनेर सर्वोच्च अदालतमा सामूहिक निवेदन दिन आएको घटना हामी सम्झना गरौँ। एकजना न्यायाधीशले आफ्नै श्रीमतीलाई बलात्कार गरेको आरोपमा जेल बस्नु परेको घटनालाई सम्झना गरौँ। र कतिपय न्यायाधीशहरू न्याय समितिबाट पनि, न्याय परिषदबाट पनि कारबाहीको दायरामा तानिएका घटनाहरू हामी सम्झना गरौँ। त्यसकारण अदालतहरू भित्रैबाट अदालतहरूमा आगो लगाउने काम गरियो, सिंहदरबार भित्रैबाट सिंहदरबारमा आगो लगाउने काम गरिँदै आएको थियो। अन्तिम चरणमा झोस्यो कसैले, त्यति हो। आशा थिएन, निराशा थियो, जहाँबाट निराशै निराशा पाएका थिए, त्यसबाट के आशा गर्नु भने आक्रोश व्यक्त गरे। यसरी बुझिदिँदा कसो होला? त्यसकारण अन्तरिम सरकारका मन्त्री, प्रधानमन्त्री सबैले बुझ्नुपर्ने यो पक्ष सबैभन्दा महत्त्वपूर्ण विषय हो। जेनजीहरूको आन्दोलन किन भयो? यस्तै विकृति, विसङ्गति र बेथितिजन्य क्रियाकलापहरूकै कारणबाट आन्दोलन भएको हो। यिनै त थिए माग। भ्रष्टाचार कहाँबाट भयो? सिंहदरबारबाट होइन। भ्रष्टाचारलाई संरक्षण कहाँबाट भयो? अदालतहरूबाट होइन, न्यायाधीशहरूबाट होइन, अथवा नेताहरूबाट होइन। किन नेताहरूका घर छानी छानी आगो लगाइए? तत्त नेताहरूले आत्मसमीक्षा गर्नुहोस् त, के आवाज उठ्यो सडकबाट र त्यो आवाजका विरुद्धमा आफूहरूले कसरी काम गर्न सके विगतमा? कि संरक्षण गरियो? सडकबाट आज जो आवाज उठेर यत्रो विद्रोह भयो, यत्रो ठुलो क्षति भयो देशलाई, विदेशीले गराए भनेर भन्नुपर्ने अवस्था आयो। नेपाली मनले यस्तो त गर्दैन भन्ने कुरा आयो। नेपाली मन कति विक्षिप्त भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। को थिए र? तिनै नेपाली थिए। 19 जनालाई ड्याम ड्याम गोली हानेर टाउकामै निशाना बनाएर ढाल्नेहरू को थिए? नेपाली नै थिए। ती नेपाल प्रहरी नै थिए। नेपाल प्रहरीकै केही व्यक्तिहरूलाई अति अमानवीय तरिकाले क्रूरतापूर्वक कुटी कुटिकन मारे। ती मार्नेहरू को थिए? ती पनि नेपाली नै थिए। नेपाली जनताले नेपाली प्रहरीलाई मारे, नेपाली प्रहरीले नेपाली युवाहरूलाई मारे, नेपाली युवाहरूले नेपाली नेताहरूका घरमा आगो लगाए, नेपाली युवाहरूले आफ्नै देशको सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक युनिटमा, प्रशासनिक केन्द्रमा आगो लगाए, नेपाली जनताले आफ्नै न्यायालयको धरोहरमा आगो लगाए। योभन्दा दुर्भाग्यपूर्ण केही हुन्छ? किन लगाए आगो?
किन लगाए भन्ने कुराको जवाफ त जेनजीका भाइ बहिनीहरूले सडकबाट दिएकै थिए त। भाद्र 23 गते सुरुवात गरे, त्योभन्दा अगाडि खुलासा गरेका थिए। नेताहरूका छोराछोरीहरूलाई, ज्वाइँहरूलाई, नाति नातिनीहरूलाई सार्वजनिक गरेका थिए। सबैले बुझ्नु पर्थ्यो नि त त्यही बेला, ए हामी निशानामा पर्दैछौँ है, हामीप्रति, हाम्रो व्यवहारप्रति, हाम्रो जीवनशैलीप्रति, हाम्रो लुटेरा प्रवृत्तिप्रति नेपाली जनतामा आक्रोश पैदा भइरहेको छ भन्ने यो प्रचारबाजीबाटै देखिएको थियो। प्रचार त गरेका थिए जेनजीहरूले। भाद्र 23 गते बृहत प्रदर्शनबाट देखाइदिएका थिए, तर त्यसलाई दमन गरेर, त्यसलाई गोलीको निशाना बनाएर, त्यसलाई नरसंहार गरेर, सडकमा रगतको खोलो बगाएर त लगाउँछु यिनलाई भन्ने हत्यारा मनोवृत्तिबाट केपी ओली नेतृत्वको सरकार, रमेश लेखक नेतृत्वको गृह मन्त्रालय नाङ्गो रूपमा प्रस्तुत भएको परिणाम हो सबै आगजनी र लुटपाटका घटनाहरू। कसैलाई दोषी नबनाए पनि हुन्छ। यदि दोषी कोही हुन् भने देशको कार्यकारी प्रमुखको भूमिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र गृह मन्त्रालयको जिम्मेवारीमा रहेका रमेश लेखक, यिनीहरूले आदेश नदिएको भए प्रमुख जिल्ला अधिकारीले पनि आदेश पालना गर्नुपर्ने थिएन र प्रमुख जिल्ला अधिकारीले आदेश नदिएको भए प्रहरीहरूले युवाहरूको टाउको ताकी ताकीकन गोली हान्नुपर्ने थिएन। त्यसकारण सबैले आत्मसमीक्षा गरौँ, आफ्ना गल्ती कमजोरीहरू आत्मसमीक्षा गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। देश बनाउने नेपालीले हो, देश बिगार्ने पनि नेपालीले नै हो। त्यसकारण देश बिगार्ने कि बनाउने यो निर्णय गर्ने पनि नेपालीहरूले नै हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।